Hello and welcome to another video. नेप्सेको chart हेर्ने हो भने आजको दिनमा पनि नेप्सेमा एउटा नेगेटिभ क्यान्डल चाहिँ फर्म भएको हामीले देख्न सक्छौँ। आजको दिनमा लगभग 2.62% चाहिँ यहाँ डाउन आएको छ र डाउन आउँदाखेरि अलिकति यहाँ भोल्युम पनि बढेको हामीले देख्न सक्छौँ। लगभग 12 अर्ब जतिको चाहिँ यहाँ सेलिङको भोल्युम आएको हामीले देख्न सक्छौँ। र यो भिडियोमा म तपाईँहरूलाई चाहिँ नेप्सेको डेली चार्ट र त्यसै गरी 15 मिनटको चार्ट एनालाइसिस गरेर आउने समयको लागि चाहिँ नेप्सेको सपोर्टको लेभल कतिको लागि हुनसक्छ र त्यसै गरी आउने समयमा हामीले कतिको लेभललाई चाहिँ टार्गेट राख्न सक्छौँ भनेर कुरा गर्छु। र यो भिडियोमा चाहिँ म तपाईँहरूलाई नेप्सेको डिटेलमा डेली चार्ट पनि एनालाइसिस गरेर देखाउँछु र त्यसै गरी 15 मिनटको चार्टमा पनि यसको माइक्रो डिग्रीहरू काउन्ट गरेर देखाउँछु। र यदि तपाईँहरूले मेरो भिडियो हेरिराख्नु भएको छ भने मैले अघिल्लो भिडियोहरूमा चाहिँ अर्कै खालको सिनेरियो देखाएको थिएँ, जसमा चाहिँ यहाँनिर चाहिँ नेप्सेले फर्स्ट वेभ कम्प्लिट गरेर त्यसपछि यहाँनिर सेकेन्ड वेभ कम्प्लिट गरेर अब थर्ड वेभको लागि चाहिँ जान लागेको हुनसक्छ भनेको थिएँ। र त्यो वाला सिनेरियोलाई हटाएर अहिले चाहिँ मैले एउटा नयाँ काउन्ट गरेको छु र अहिले चाहिँ मैले यो वाला सिनेरियोलाई चाहिँ एउटा हायर प्रोबेबिलिटीमा राखेको छु, किनकि यो वाला सिनेरियोको माइक्रो स्ट्रक्चरहरू चाहिँ अलिकति क्लियर खालको छ र यसले राम्रोसँग एलियट वेभको गाइडलाइन चाहिँ फलो गरेको छ। अब डेली चार्ट हामीले हेर्ने हो भने यसले अघिल्लो बुलमा लगभग यो 3200 लेभलतिर टप लगाएको थियो। त्यसपछि यसमा डाउन आउँदाखेरि चाहिँ कम्प्लेक्स टाइपको स्ट्रक्चरमा डाउन आयो र यहाँ डाउन आउँदाखेरि WXYXZ गरेर यहाँ डाउन आएको हामीले देख्न सक्छौँ। र यो WXYXZ गरेर डाउन आउँदाखेरि यसको सब वेभ भनेको चाहिँ थ्री वेभको फर्ममा चाहिँ आउने गर्छ। डब्लु वेभको लागि डाउन आउँदा एबिसी गरेर आयो, त्यसपछि एक्स वेभ जाँदा एबिसी गरेर गयो, why wave जाँदाखेरि पनि यो एबिसी गरेर डाउन आयो र एक्स वेभ जाँदाखेरि फेरि यो एबिसी गरेर गयो। र जुन यो जेड वेभ छ, जेड वेभ जाँदाखेरि चाहिँ कुनै कुनै बेला ट्रायङ्गल फर्मेसन हुने गर्छ र यहाँनिर चाहिँ जुन एउटा रेगुलर ट्रायङ्गल हुन्छ जस्तो कि सिमेट्रिकल ट्रायङ्गल, त्योभन्दा पनि यहाँनिर चाहिँ एउटा रनिङ ट्रायङ्गल चाहिँ फर्म भएको हामीले देख्न सक्छौँ। यहाँनिर एक्स वेभ कम्प्लिट भएपछि त्यसपछि ABCDE गरेर यहाँनिर एउटा ट्रायङ्गल फर्मेसन भयो र यो चाहिँ एउटा रनिङ ट्रायङ्गलको स्ट्रक्चरमा आएको हामीले देख्न सक्छौँ। यहाँनिर यसको एक्स वेभको जुन हाई थियो यसलाई चाहिँ यहाँनिर ट्रायङ्गलको यो जुन बी वेभ हुन्छ यो बी वेभले चाहिँ ब्रेक गरेको हामीले देख्न सक्छौँ। त्यही भएर चाहिँ यो वाला ट्रायङ्गलको स्ट्रक्चरलाई चाहिँ हामीले रनिङ ट्रायङ्गल भन्न सक्छौँ। र नेप्सेले लगभग यो 1820को लेभलतिर एउटा बटम लगायो र बटम लगाइसकेपछि त्यसपछि यो लेभलबाट यो इम्पल्सिभली बढ्न लागेको थियो। र यहाँबाट काउन्ट गर्ने हो भने हामीले क्लियर 5 वेभमा मुभ भएको देख्न सक्छौँ। जस्तो कि यसले यहाँनिर जेड वेभ कम्प्लिट गरेपछि first second third fourth fifth गरेर यो फर्स्ट वेभको लागि गयो र यहाँनिर फर्स्ट वेभ कम्प्लिट भयो। त्यसपछि यो एबिसी गरेर यहाँ सेकेन्ड वेभको लागि डाउन आयो र डाउन आउँदाखेरि पनि यसले एउटा राम्रो खालको जुन लेभल हुन्छ त्यो होल्ड गरेको हामीले देख्न सक्छौँ, जुन चाहिँ 0.618को गोल्डन रेसियो। यो लेभललाई सेकेन्ड वेभले कम्प्लिट गरिसकेपछि त्यसपछि यो चाहिँ थर्ड वेभको लागि मुभ भयो र थर्ड वेभ भनेको 5 वेभमा मुभ हुने गर्छ र थर्ड वेभ भनेको सबैभन्दा स्ट्रङ्गेस्ट खालको वेभ हुन्छ। र थर्ड वेभ जाँदाखेरि यहाँ हामीले clearly first second third fourth fifth गरेर 5 वेभमा बढेको देख्न सक्छौँ। र लगभग यो 3000को लेभलतिर फेरि यसले टप लगाइसकेपछि त्यसपछि एउटा करेक्सन आयो र थर्ड वेभ टप लगाएर करेक्सन आएको वेभ भनेको चाहिँ फोर्थ वेभको करेक्सन हो। र यो जुन फोर्थ वेभको करेक्सन छ यो चाहिँ कुन लेभलमा पुगेर इन्ड भयो भनेर यसलाई अझै हामीहरूले डिटेलमा हेर्ने हो भने चाहिँ कुनै कुनै बेला चाहिँ फोर्थ वेभमा करेक्सन आउँदाखेरि एबिसी गरेर यसरी जिगज्याग टाइपको करेक्सन आएर इन्ड हुने गर्छ र कुनै बेला WXY गरेर अलिकति कम्प्लेक्स टाइपको करेक्सन पनि आउने गर्छ भने कुनै कुनै बेला चाहिँ फोर्थ वेभमा चाहिँ लामो समयको लागि साइडवेज खेलेर ट्रायङ्गल पनि फर्मेसन हुने गर्छ। र नेप्सेको यो वाला अहिले हामीले सिनेरियो हेर्ने हो भने यसमा चाहिँ नेप्सेमा एउटा लामो समयको लागि साइडवेज खेलेर ट्रायङ्गल फर्मेसन भएको देख्न सक्छौँ। यहाँनिर ट्रायङ्गल फर्मेसन हुँदाखेरि यसको हामीले स्ट्रक्चर हेर्ने हो भने यहाँ थर्ड वेभ कम्प्लिट गरेपछि यो ए वेभको लागि डाउन आयो, त्यसपछि यो बी वेभको लागि गयो, यहाँनिर सी वेभको लागि गयो र लगभग यसले यो 2780को लेभलमा डी वेभ कम्प्लिट गरेर यसले लगभग यो 2600को लेभलमा चाहिँ ई वेभ कम्प्लिट गर्यो र यो ई वेभ कम्प्लिट भएको भनेको चाहिँ यो यसको फोर्थ वेभ कम्प्लिट भएको हो। र यो वाला ट्रायङ्गलको स्ट्रक्चर हेर्ने हो भने पनि त्यति राम्रो खालको जुन हामीले टेक्स्ट बुकमा देख्छौँ त्यस्तो खालको स्ट्रक्चरमा चाहिँ अलिकति छैन। र ट्रायङ्गल वेभ फर्मेसन हुँदा त्यो भित्रको जुन सब वेभ हुन्छ त्यो सब वेभ चाहिँ ओभरअल करेक्टिभ स्ट्रक्चरमा मुभ भएको हुन्छ र त्यहाँनिर डिफ्रेन्ट टाइपको चाहिँ करेक्टिभ स्ट्रक्चरको प्याटर्नहरू फर्म भएको हुनसक्छ। त्यही भएर ट्रायङ्गलभित्रको करेक्टिभ वेभहरू काउन्ट गर्न चाहिँ अलिकति गाह्रो हुन्छ।
तर पनि हामीहरूले एउटा एजम्सन गरेर यहाँनिर काउन्ट गर्ने हो भने यसले यहाँनिर थर्ड वेभ कम्प्लिट गरेपछि यसले एबिसी गरेर यहाँनिर ए वेभ कम्प्लिट गर्यो, त्यसपछि डब्लुएक्सवाई गरेर यहाँनिर बी वेभ कम्प्लिट गर्यो, त्यसपछि फेरि एबिसी गरेर यहाँ सी वेभ कम्प्लिट गर्यो र एबिसी गरेर यहाँनिर यसले यो डी वेभ कम्प्लिट गरेर त्यसपछि यसमा फेरि एबिसी गरेर ई वेभको करेक्सन आयो। र ट्रायङ्गलमा चाहिँ कुनै कुनै बेला यस्तो खालको जुन कम्प्लेक्स टाइपको स्ट्रक्चरमा पनि करेक्सन आउने गर्छ र यहाँनिर त्यही खालको स्ट्रक्चरमा चाहिँ करेक्सन आएको हामीले देख्न सक्छौँ। र जुन यो ट्रायङ्गल वेभ छ यो चाहिँ लगभग यो 2600को लेभलतिर मैले कम्प्लिट भएको देखेको छु र यो लेभलबाट फेरि बढ्दाखेरि चाहिँ नेप्सेले 5 वेभ फर्म गरेको छ। यहाँनिर यसले फोर्थ वेभ कम्प्लिट गरेपछि यो चाहिँ first, second, third, fourth, fifth गरेर यहाँनिर 5 वेभमा बढ्यो र यो 5 वेभ भनेको चाहिँ एउटा स्मलर डिग्रीको फर्स्ट वेभ हो। र अहिले यहाँनिर जुन करेक्सन आइरहेको छ यो वाला करेक्सन भनेको चाहिँ यो स्मलर डिग्रीको सेकेन्ड वेभको करेक्सन हुनसक्छ। र सेकेन्ड वेभमा जेनरली करेक्सन आउँदाखेरि अलिकति सार्प खालकै करेक्सन आउने गर्छ। फोर्थ वेभमा यसरी साइडवेज टाइपले करेक्सन आउँछ भने सेकेन्ड वेभमा चाहिँ यसरी सार्प खालको करेक्सन आउँछ र त्यो वाला हामीले जुन नेचर हुन्छ यहाँनिर हामीले अहिले मार्केटमा देख्न सक्छौँ। र अहिले हामीहरूले यहाँ 15 मिनटको चार्टमा गएर हेर्ने हो भने यहाँनिर यसले ई वेभ कम्प्लिट गरेर जुन यहाँनिर फोर्थ वेभ थियो त्यो कम्प्लिट गरेर यहाँबाट बढ्दाखेरिको हामीले स्ट्रक्चरलाई माइक्रो डिग्रीमा काउन्ट गर्ने हो भने यसले first, second, third, fourth, fifth गरेर यहाँनिर 5 वेभ फर्म गर्यो र यो फिफ्थ वेभ भनेको लगभग 2960को लेभलतिर कम्प्लिट भयो र यहाँनिर यसले एउटा स्मलर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो। र अहिले यो डाउन आइरहेको भनेको चाहिँ यो स्मलर डिग्रीको सेकेन्ड वेभको लागि चाहिँ डाउन आइरहेको छ। र यो सेकेन्ड वेभको लागि डाउन आउँदाखेरिको जुन यसको इन्टर्नल स्ट्रक्चर छ त्यो चाहिँ अहिले त्यति धेरै क्लियर छैन, तर पनि हामीहरूले एउटा मेजर लेभल हेर्ने हो भने चाहिँ सेकेन्ड वेभ डाउन आउँदाखेरि चाहिँ 0.618देखि 0.786को लेभलसम्म आउने गर्छ र यो भनेको चाहिँ लगभग 2746देखि 2686को लेभल हो। र मेरो विचारमा आउने समयमा डाउन आउँछ भने पनि नेप्सेले चाहिँ लगभग यो 2746देखि 2686को जुन रेन्ज छ यो रेन्जमा चाहिँ एउटा सपोर्ट लिन सक्छ। यदि यो रेन्जमा चाहिँ केही गरी बुलहरू एक्टिभ भयो भने त्यसपछि फेरि यो बढेर थर्ड वेभको लागि जान्छ र एउटा नयाँ हाई चाहिँ हान्छ। र थर्ड वेभको टार्गेट चाहिँ यदि तपाईँहरूले कति हुन्छ भनेर भन्नुहुन्छ भने चाहिँ थर्ड वेभको टार्गेट चाहिँ जब यसले यो जुन सेकेन्ड वेभको बटम लगाउँछ त्यसपछि हामीहरूले एक्ज्याक्ट टार्गेट निकाल्न सक्छौँ। र अहिले पनि एउटा एजम्सन गरेर हामीहरूले आउने समयमा यदि यसले यो 2746देखि 2685को रेन्जमा आएर सपोर्ट लिएर बढ्दाखेरि यो चाहिँ कतिको लेभलसम्म पुग्न सक्छ भनेर एउटा हामीले टेन्टेटिभ मेजर गर्ने हो भने चाहिँ लगभग यहाँनिर टार्गेट भनेको चाहिँ यसको 3300को आउँछ। त्यसैले तपाईँहरूले आउने समयमा यदि यो लेभलमा यसले सपोर्ट लिन्छ र त्यसपछि यो लेभलबाट इम्पल्सिभली बढ्न खोज्छ भने लगभग यो 3300को लेभलसम्मलाई चाहिँ एउटा टार्गेट राख्न सक्नुहुन्छ, किनकि यो 3300को लेभल भनेको चाहिँ थर्ड वेभको टार्गेट हो। यहाँनिर 3300को लेभलमा पुगेपछि यसले एउटा जुन थर्ड वेभ हुन्छ यसरी first, second, third, fourth, fifth गरेर यहाँ थर्ड वेभ कम्प्लिट गर्न सक्छ। त्यसपछि फेरि फोर्थ वेभको करेक्सन आउँदै हो फिफ्थ वेभको लागि जान सक्छ। र यो नेप्सेको हामीले डेली चार्ट हेर्ने हो भने चाहिँ नेप्सेले चाहिँ एउटा यहाँनिर फोर्थ वेभ कम्प्लिट गरेको छ र अहिले चाहिँ यो आफ्नो जुन फाइनल जुन वेभ हुन्छ फिफ्थ वेभ त्यसको लागि जाँदैछ। र यो फाइनल यसको फिफ्थ वेभ कम्प्लिट भएपछि चाहिँ यसको हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट हुन्छ र त्यसपछि फेरि हायर डिग्रीको सेकेन्ड वेभको करेक्सन आउँदै त्यसपछि यो 3 4 5 गर्दै बिस्तारै लामो समयको लागि चाहिँ माथि जान्छ। र अहिलेको लागि चाहिँ सर्ट टाइम फ्रेममा भन्ने हो भने चाहिँ नेप्सेमा चाहिँ एउटा रिभर्सल क्यान्डल फर्म भइसकेको छैन। अहिले यहाँनिर तपाईँहरूले सपोर्ट लेभलको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ यो 2746देखि 2685को लेभललाई हेर्न सक्नुहुन्छ। यो लेभलबाट चाहिँ फर्किन्छ भने चाहिँ त्यसपछि फेरि हामीहरूले एउटा नयाँ हाई हान्न सक्छौँ जसले चाहिँ 3300को लेभलसम्म चाहिँ पुर्याउन सक्छ। र तपाईँहरूले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला, यो मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो डिस्कर्ड च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।